भिरमा जानुपर्छ असुरो टिप्नको लागि कति मेहनत गर्न पर्छ। असुरोको लागि भनेर म आज मन्दिर पनि गएको छुइनँ। Hello guys, welcome back to my YouTube channel. अनि भन हेलो गाइस।
Hello guys.
आज हामीहरू फेरि एक वर्षपछि असुरो टिप्न जाँदैछौँ। अनि यहाँ चाहिँ गन्तन चाहिँ हाम्रो महिला समुदायहरूको, हामी यहाँ लेटाङ होइन, लेटाङ आइसकेको, ए जाँते पो त। अब यहाँदेखि जङ्गल जान्छौँ। अनि जङ्गल हिँड्दै हिँड्दै गएर लाइटमा त राम्रै देखिरहेको थिएँ, अनि जान्छौँ अनि देखाउँछु ल। अनि यो चाहिँ मेरो ब्याग हो, पजिताको, यो चाहिँ ए प्रज्ञाको ब्याग हो। अनि यसमा चाहिँ असुरो टिपेर हाल्छु। अनि यहाँभित्र चाहिँ झोलाहरू पनि छ, खानेकुरा पनि बोकेको छ। अनि अब हामीहरू जान्छौँ। हामीहरू बिहान बिहानै चिया खाएर अब लाग्यौँ माथितर्फ हिँड्दै हिँड्दै। अघि चाहिँ सफारीमा थियौँ होइन, भ्लग बनाउनु पनि अल्छी लाग्यो, भिडियो बनाउनु पनि होइन। अनि मेन चाहिँ हामी इम्पोर्टेन्ट कुरा आज शिवरात्रि होइन, शिवरात्रि, ओ my God pronunciation,
हम मालूम है तेरे बाप को मत सिखा।
त्यसको दिन होइन पूजा गर्नु पर्यो भनेर सोच्दै थिएँ। मतलब पूजा गर्नुभन्दा नि अब शिवको मन्दिरहरू जानु, तर म असुरो टिप्नु भनेपछि मन्दिर त म अरू बेला पनि जान्छु नि, असुरोहरूले सिकाइदियो भने होइन भनेर चाहिँ मैले मनमै पूजा गरेँ। अनि म हिँडिदिएँ असुरो टिप्नु होइन भन्दा मम्मीसँग। अनि त्यही माथि आज सबै छुट्टी भएको दिन, मेरो कलेज पनि छुट्टी, अफिस पनि छुट्टी, यस्तो सुनौलो मौका मैले छोड्न हुँदैन भनेर चाहिँ म असुरो टिप्नु बहिनीको ब्याग बोकेर लागिदिएँ।
अच्छा।
अनि प्रणिताले चाहिँ अब मेरो भिडियो अनि क्लिपहरू बनाउँछ अस्तिको जस्तै, पोहोर सालको जस्तै। एक वर्ष भइसकेछ यार हामी असुरो टिप्न आएको पनि, कति छिटो जस्तो भइरहेछ। तर पनि अब हिँड्दै हिँड्दै जाने। पहिले हामी गएको यो साइड हो, तर अहिले यता साइड भनेपछि नयाँ जङ्गलमा जान लाग्यो। नयाँ जङ्गल भन्दा पनि नयाँ डाँडामा, पोहोर साल गएको डाँडातिर जानु नहुने अरे मम्मीहरू। सो हामीहरू पोहोर साल चाहिँ यो बाटो जान्थ्यौँ होइन, अहिले चाहिँ यो बाटो गइरहेको छौँ भनेपछि यो अर्को डाँडामा जान्छौँ। योपालि चाहिँ पोहोर साल गएको डाँडा त्यो डाँडा हो। आज त घर पनि ढिलो फर्किन्छौँ होला, तर पनि it's okay, मजै हुन्छ होइन असुरो टिप्नु। तिमीलाई मजा लाग्छ?
त केलाउँदै बस्नु चाहिँ झ्याउ लाग्छ मलाई।
नि टिप्नु त मजा हुन्छ नि। म त्यही भएर क्या म चाहिँ रुख रुख चढेर झार्छु होइन, अनि मम्मीलाई र पन्थालाई यति थुपारिन्छ नि, यिनीहरू केलाउँदै बस्छ। केलाउनु कति झ्याउ हुन्छ नि, जबरजस्ती मम्मीले केलाउनु राख्नुहुन्छ। म चाहिँ झारिसक्छु र पनि मेरो काम सकिन्छ नि त, सकेपछि नि बसेर केलाउनुपर्छ, मान्नै पर्यो होइन आएपछि।
मम्मी झन् साह्रै हिजो आमा एक मुस्रो सकेको छैन, अर्को मुस्रो ल्याइहाल्नुहुन्छ थियो।
हो, जहिले त्यसै गर्नुहुन्छ मम्मीले, त्यही भएर झार्नेमा म बस्छु, मम्मीहरू पछाडि आउँदै हुन्छ। अगाडि एक लट कोही पनि जानुभएको छ। अनि यो फेरि महिला समुदायको, महिला महिला भनेर महिला समुदायको गफ कहिल्यै सकिँदैन। जस्तै कि हामीहरू बुढाबुढी समुदायको नि त गफ सकिँदैन नि त होइन, आमा समूहको नि गफ सकिएकै छैन। गफ चाहिँ गर्नु थालेपछि यस्तो ननस्टप आइहाल्छ, बक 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 सकिँदैन गफ। मलाई एक्लै बोल्दै हिँडेकोले गर्दा मलाई कस्तो आफै पागल पागल जस्तो फिल भइरहेको छ। यो पन्ता केही बोल्दैन थाहा छ, यो बोलाउँदा पनि कोटा कोटा गर्नुपर्छ अनि मात्र बोल्छ। हो क्या भन्न त, बोल्दै बोल्दैन, बोलाएको बोलाएको गर्नुपर्छ। अनि हेर्नु कस्तो राम्रो फुलहरू घरहरूमा, हेर्नु न,
कस्तो राम्रो नि हो।
कस्तो राम्रो फुलै फुलको बगैँचामा मेरी माया, कति राम्रो फुल, कस्तो मजाले छ यस्तो फुलहरू त।
ल फुल हो।
तर तराईमा भन्दा पहाड एरियातिर मजाले बस्छ क्या, कस्तो राम्रो हेर्नु। बाफ्रे नि, यसमा त फोटोहरू खिच्नु, भिडियोहरू बनाउनु कति राम्रो हुन्छ। वाह, यस्तो राम्रो। हाम्रोतिर त यस्तो फुल यस्तो मजाले बस्दैन। पहिले पहिले चाहिँ मम्मीले कति राम्रो फुलहरू राख्नुहुन्थ्यो, राख्नु हुन्न मम्मीले। सो अब चाहिँ म धेरै बनाउन पनि सक्दिनँ, किनभने यो बाटो जति नै सिलको पिच गरेको देखे पनि उकालो छ, हिँड्दा हिँड्दा सास फुलिरहेको छ नि त, अनि बोल्न सकिँदैन नि त। तर पनि म बोली चाहिँ रहेको छु, योभन्दा धेरै चाहिँ बोल्दिनँ। So guys, लाइटिङ मिलेन जस्तो छ, यसरी चाहिँ बनाउँथ्यो भने राम्री हुन्थ्यो। यसरी चाहिँ ठ्याक्क घाम पछाडि पर्छ, त्यही भएर अब हामी नबोली हिँड्छौँ। अब देखाउँछौँ के के गर्छौँ, कति यहाँ त कति पाउँछ असुरो योपालि हेरौँ। ब्याग चाहिँ भोलि नै ल्याएको, ब्याग चाहिँ ल्याएको छौँ धरै, हेरौँ कति पाउँछ है। कहाँदेखि टिपेको नानी? एकचोटि ल्याउ त हेरौँ। वाउ, यो खालको फुल नि। लु thank you, bye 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 baby. हामीहरूले क्या पहिले यो खालको फुल यति टिप्थ्यौँ, अब बेलाइङमा हुँदाखेरि क्या यो खालको फुल मैले यहाँ देखेँ एकचोटि। पहिले बेलाइङ वानमा थियौँ नि त हामीहरू, अनि मेरो साथीहरू हुन्थ्यो नि, यो टिप्नको लागि हामीहरू स्कुलदेखि आउन बित्तिकै पनि यसको रुखको मुनि बस्थ्यौँ होइन। अनि चराहरूले त टोकेर झार्छ नि त, त्यो झर्न बित्तिकै माथिदेखि सुइँ झऱ्यो भनेपछि त्यो कसले छिटो टिप्ने, त्यो त्यसमा कम्पिटिसन हुन्थ्यो मेरो साथीको मेरो। अनि यो सुँगुरले खान्छ क्या चारो बनाउनुको लागि।
भोटकेमा माटोमा रेशमा नानाहरू झर्दै हुन्छ गाइज।
सर्टकट बाटो, यस्तो भिरालो बाटो हिँड्दैछौँ। यस्तो भिरमा जानुपर्छ असुरो टिप्नको लागि कति मेहनत गर्नुपर्छ। असुरोको लागि भनेर म आज मन्दिर पनि गएको छुइनँ।
मेहनत गरेको फल मिठो हुन्छ, मेहनत गरेको फल मिठो हुन्छ, तर ट्रम्पले पो बन्द गरिदिएर खत्तम भइरहेछ हौ यहाँ फललाई नि।
हाम्रो मम्मीले के खासै भन्नुपर्दा यो असुरोहरू विदेश मुमाहरूलाई पठाइदिनुहुन्छ नि त, अनि डलर झर्छ, अनि त्यो डलर अहिले झर्ने बाटो बन्द भइरहेछ ट्रम्पले गर्दा होइन। त्यही भएर मेहनत गरेको फल मिठो हुन्छ, तर ट्रम्पले गर्दा बन्द भइरहेछ भनेर।
पानी अर्को बट्टा छैन नानी?
यहाँ
खोइ सीता आमा,
कस्तो राम्रो देखेको सुन
आमा के साह्रो उड्यो यो मान्छे हिलोमा पो होला हौ, खेलाउनु
यो होइन कस्तो फोहोर बनाएको छ्या हुन्छ नि, मतलब पिकनिक खानेहरूले पनि खाएर सबै एक ठाउँमा फोहोर जम्मा पारेर जलाएर जानु नि, यस्तो फोहोर पारिदिएको छ यार।
होइन नि,
त्यही माथि खोलाहरूमा कति राम्रो हुन्छ, कस्तो पिसफुल इन्भाइरोमेन्टमा मैलै मैला।
अनि भ्याउँदैन हौ स्कुलको टाइममा। म चाहिँ अब अर्को शनिबारतिर
एक्सपिरियन्स हो नि अरे क्या।
त्यत्तिकै देखाउनुको लागि हो
अङ्कललाई अर्को शनिबार पनि आउने।
अँ देखाउँछ त खुकुरीले उयो।
अनि त्यो त उ त्यो भइलेन्स भनेर उ त्यो गरिदिन्छ त, ब्लक गरिदिन्छ त।
अब हेर फुल फुलेको देखेको माथि।
हामी चाहिँ यहाँ आइपुग्यौँ।
अँ यही त हो नि अङ्कल। पो हिँड्छ त यता त।
यसमा राख्नु यहाँ राखेँ मैले खाना।
हुँदैन हौ, त्यहाँ मान्छे हिँड्छ भित्र,
कहाँ राख्नु त? खान लाउला यो छिना भएको मलाई त।
बोकिदेला नि फेरि।
यसलाई म त यसो लगाइदिनु लैजाउँ, म त काट्दै गर्छु।
लौ नि फेरि, लु यो छिना भएकोमा लगाऊ। मम्मी टिपे पनि मैले बोकेँ है। ए उ त्यो डोलो सबै निकालेँ मैले चाहिँ। मैले फुल पनि अर्को पनि टिपेकै। मलाई त अनि अर्कै मनपर्छ फुलभन्दा धेरै।
गाइज हामी चाहिँ उता गइसक्यौँ। रेशमा नाना चाहिँ आउनु भएको छैन नि, खोज्ने हिँडेको त उहाँ हुनु रहेछ त्यो हल्लिएको ठाउँमा। यत्रो खोजेँ, यहाँ पो हुनु रहेछ। फेरि खोज्नु पनि मै एक्लै आएको छु क्या। उहाँ काट्दै हुन्छ। देख्नुभयो, यस्तो हिलो हिलो छ यहाँ जग्गा पो। तपाईँलाई बोलाएको थिएँ, बोल्नु भएन नानी, मैले त्यहीँ बसिरहेको थिएँ।
ए नि ल त्यहाँ उताको टिप न, त्यो उता एउटा रुख छोडिएको छ नि बाटोमा, हेर त त्यो रुखको यस्तो टिप डालीहरू।
कहाँको? अँ
ब्यागमा झोलाहरू मैले त्यतै छोडेँ नि त।
झोला पनि माथि नै छ।
हेर्नु त है, यहीँ केलाम ल।
नानी जाऊ माथि गएर हाम्रो झोला लिएर अब।
उसलाई एउटा खुट्टा अघि एउटा खुट्टा पछि, यसरी झर्नुपर्छ है झर्दा फेरि।
यसको त
अब त हिँड्दा हुन्छ यहाँदेखि त।
माथि पनि छ क्या काटेर राखेको।
छैन, यहीँ सबै लिइसकेको। माथि त्यो घाँसहरू जाउँ। फेरि पस्नुपर्ने अरे, खानु नखानु अरे।
I don't know why, but it's kind of scary, like damn. चम्किन चम्कै यहाँभित्र त ठ्याट घर हो यो।
फाइनली होइन, मम्मीले यो पाटा पनि हामीलाई छिराएर एक एक ग्लास काट्नु लगाएपछि चाहिँ खाजा खाने टाइम भयो 12 बजी ठ्याक्क। अब 12 बजीको खाजा खाने अरे मम्मीहरू त। मेरो त आज फास्टिङ छ, मम्मीहरू खाना खानुहुन्छ, म बस्छु। मम्मीले मलाई पुवा बनाइदिनु भएको रहेछ, पुवा खानु भने पिठो नखानु भनेको अल्छी लाग्छ, खानु पनि मलाई मन पर्दैन। खाना खानुको लागि रेडी छ है यहाँ चाहिँ मान्छेहरू।
मिठो छ नि भयो होइन।
के लाउँदै बस्नुभएको?
यतापट्टि आऊ, यता।
अँ,
यतापट्टि आऊ।
कति बनाउनु भयो?
त्यही भयो
आमामामा, यो अनि हात त नि के हो?
ऊ यहाँ खोलामा गएर धोएर आऊ केटी हो।
अँ, खोलाको पानी झन् कस्तो फोहोर हुन्छ।
पर्नु त हातमा दुई खाऊ हुन्छ।
अँ, अनि अरू
हामीले चाहिँ पेट पूजा सबलाई गरिसक्यो होइन, अनि त्यसपछि अब चाहिँ भनेको केलाउँदै बस्ने। हजुर, पार्टीको गोठ के हो यो चाहिँ?
सेलाक्ला जस्तो भयो भने त पाती छ ऊ त्यहाँ रहेछ, यसो चिमोटेर सुन्नु।
ए पाती भनेको, म त पार्टीको बोट भनेको सुने। अब हामी हाम्रो केलाउने। सो गाइज, गति न मतीको हुँदै हात खुट्टा यस्तो चोटै चोट पार्दै, हातमा खुट्टामा कति धेर चोट छ। अब चाहिँ हामीहरू फर्क्यौँ होइन। यो एक ब्याग छ, तर यसमा चाहिँ मलाई मनपर्ने घोगाहरू पनि छ क्या। मतलब हामी चाहिँ डाक्ला घोगा भन्छौँ, म चाहिँ खासै त्यो के हो थाहा छैन, तर म चाहिँ घोगा भन्छु होइन। अनि त्यो चाहिँ मलाई मनपर्छ। अनि मम्मीहरूले चाहिँ फुल फुल मात्रै लाने भन्छ, तर मलाई चाहिँ त्यो हरियो डाक्ला घोगा नै मनपर्छ। अनि त्यसको लागि मेरो लागि मात्रै भनेर डाक्लासहित फुल डाक्ला दुइटै गरेर एक टिपेको। अनि मम्मीले त्यो सेतो बोरामा आधी बोरा जस्तो चाहिँ फुलै मात्रै छ त्यसमा चाहिँ, अनि त्यो चाहिँ लग्नु भएको छ। अनि यहाँ सबको झोला ब्याग कति छ देखाउनु त? फुलै मात्रै है फेरि यो ब्यागको पनि। यो सबै ब्यागमा एक टमटरपुर ब्याग देख्नेहरूको चाहिँ सबको फुल हो है। अनि यो मेरो मात्र फुल होइन, किनभने मलाई फुलभन्दा ज्यादा घोगा मनपर्छ। आज जानु बित्तिकै मम्मीलाई बनाउनु लाउँछु। ल ल ल ल ल, लड्छ है, लड्छ है, लड्छ पैसा। चिप्लो छ नि त, बगरै बगर हिँड्दैछौँ। अनि अब घर पुगेर म देखाउँछु कति भएछ त्यो फिजाएपछि। अहिले चाहिँ टु बी कन्टिन्यू, चार्ज पनि सकिन लागिसकेको।
यता लेस काट्ने म डनालो बनाऊ।
डराएको।